युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूसँग फेरि टेरेस गार्डन कौशी खेतीमा आएको छु। मेरो आज मैले हजुरहरूलाई कौशी खेतीको सबै मेरो कौशीमा कसरी मैले तरकारीहरू लगाएछु भन्ने कुरा देखाउँदैछु। यहाँ मेरो फुल छ। यो अब दसैँ तिहार, दसैँ त आइसक्यो, तिहार, यो जाडोको महिनामा फुल्ने यो गोदावरी फुल छ। यहाँ मैले गोदावरीको बिउ फुलहरू राखेको छु यहाँ। अब यो तिहारमा फुल्छ यो फुलहरू। र त्यस्तै त्यस्तै गरेर यहाँ मेरो यहाँ ब्रोकाउली यो भर्खरै लगाएको भएर यस्तो भएछ। टमाटर, यो आफै उम्रेको टमाटर हो यो। अनि यहाँ छ मेरो सनफ्लावर, सूर्यमुखी फुल। र मेरो अहिले हाल यतिखेर टेरेस गार्डनमा धेरै काउली छ, काउली र बन्दा छ। किनभने काउली र बन्दा मैले बिउ छरेको, आफैले बिउ छरेर बनाएको हो। त्यसैले धेरै उम्रेको भएर मैले सबै जताततै यो काउली रोपिदिएँ। यहाँ सानो सानो कन्टेनर उहरूमा पनि यो चामलको पिठोको सानो सानो यो कन्टेनरहरू, सानो सानो बोराहरूमा पनि मैले रोपेको छु। यहाँ यो मेरो कन्टेनर जहाँ मैले कम्पोस्ट तयार पार्छु। त यहाँ मैले तल कम्पोस्ट बनाएको छु मल, अनि माथिबाट यो साग छरिदिएको। त अब 1-2 हप्तामा यो खानलाई रेडी भइसकेको छ। एक हप्तामा खानुपर्छ यो। अनि यस्तै यस्तै मेरो यो करेसा, यो कौसीबारीमा यो टमाटरहरू आफै उम्रिन्छ। मैले यो टमाटरको बिउ बिरुवा किन्नु पर्दैन, आफै उम्रिन्छ। यही बोटहरू लगेर मैले गमलामा अथवा ग्रो ब्यागमा रोप्छु र यसैबाट टमाटरहरू मैले खान्छु। यहाँ छ काउली। काउली यो एउटा कन्टेनरमा जम्मा तिनवटा रोपेको छु मैले यहाँ, किनभने यो एकदमै ठुलो ठुलो हुने हुनाले जम्मा तिनवटा रोपेछु। त्यस्तै गरेर यहाँ पनि छ काउली को साथमा मैले यहाँ यो गाभा पनि रोपेको छु, यो भेडालु। जो पहिलाको भिडियो मैले गाभाको रेसिपी बनाएको थियो, त्यो रेसिपी यहीँको गाभा टिपेर बनाएको। अहिले त अलि सानो सानो यो पातहरू छ, त्यतिखेर त सिजन भएर होला ठुल्ठुलो पात थियो र यतिले नै छाक पुग्थ्यो पुरै। त्यस्तै गरेर यताको अर्को कन्टेनरमा नि काउली छ। काउली बन्दाभन्दा काउली धेरै उम्रेको भएर काउली धेरै छ। बन्दा चार पाँचवटा मात्रै होला बिरुवा बन्दाको। र यो हो मेरो अस्ति भर्खरै यसमा कम्पोस्ट मल तयार पारेको मैले। तल कम्पोस्ट मल छ, माथि साग छरेको, यहाँ उम्रेर उम्रेछ यहाँ सबै। अनि साथमै छ एउटा टमाटरको बुट्टा। यो आफै यहीँ उम्रेको टमाटर। सुरु सुरुमा मैले किनेर ल्याउँथेँ टमाटरको बिरुवा, तर अहिले चाहिँ किन्नै पर्दैन, आफै उम्रिन्छ। यहाँ सानो कुनै पाकेको टमाटर झरेको हुन्छ तल उमा माटोमा, अन्त यहीँबाट नयाँ प्लान्टहरू निक्लिन्छ टमाटरको। त्यस्तै गरेर यहाँ काउली, यहाँ मेरो खुर्सानीको बुट्टाहरू छ। यो खुर्सानी गर्मीभरि यसरी फल्यो। अब यो जाडोमा यो सिद्धिन्छ होला सायद। सिद्धिन्छ भनेको कुनै त फेरि पलाइरहेछ, पलाउँदै फुल फुल्दै गरेको छ। त्यसैले फ्याँक्न पनि माया लागेछ। यहाँ पाकेछ कोही, यहाँ पनि जताततै काउली छ। यहाँ मेरो यो हो भान्टाको बुट्टा। भान्टा मेरो कौसीबारीमा तिनवटा बुट्टा छ र यो गर्मीभरि यसरी फल्यो यो भान्टा पनि। अब यो जाडो सुरु भयो, अलि कम फल्दै गयो अथवा बुढो, यो बिरुवा बुढो पनि भयो। बुढो भए पनि तर यहाँ फुलहरू फुलिरहेको छ के, फुलहरू फुलेछ, यहाँ फल्दै पनि छ। त्यसैले म फ्याँक्न माया लाग्यो। यहाँ पनि, यहाँ छ भिन्डी। यो भिन्डी मैले हरेक साल अलिकति मैले भिन्डी राख्छु, किनभने मलाई एकदम भिन्डीको तरकारी मिठो लाग्छ। त्यसकारण मेरो कौसीबारीमा जहिले पनि सात आठवटा गर्मीको महिनामा बुट्टाहरू हुन्छ। र सबै अहिले त सिजन गइसक्यो, सबै फ्याँकिदियो मैले। यो अलिअलि फल्दै थियो, त्यसैले राखेको, तर अब भने फल्न छोडे जस्तो छ।
फल्न छोडेछ, यसलाई पनि फ्याँकिदिन्छु मैले अब। अनि यस्तै यस्तै गरेर यहाँ त किरा लागेर रहेछ के हो। यस्तै गरेर यहाँ टमाटरको बिरुवा छ। यो टमाटर पनि एकदमै धेरै फल्यो यसबाट नि। फलेर फेरि पलाएर, फेरि पलाएर फल्दैछ। काउली काउली जताततै काउली छ मेरो यहाँ अहिलेको। यो काउली मैले फल चाहिँ आफू खान्छु है, आफू खाएर त्यत्रो कहाँ सक्छ र, इष्टमित्रहरूलाई दिन्छु मैले फल्यो पनि। अनि यो पात चाहिँ मेरो टर्कीले, कुखुराले खान्छ। यहाँ हेर कति राम्रो फुल छ यहाँ। यो मैले कतिवटा मागेर ल्याएको थिएँ, जग्गा नभएको भएर यहीँ गाडिदिएको मैले। त्यसै गरेर एउटा खुर्सानी छ, जो खुर्सानी जिरे खुर्सानी हो यो। यो खुर्सानी मैले एक वर्षभन्दा बढी भइसक्यो यो खुर्सानी रोपेको। र यो खुर्सानीको भिडियोलाई मैले फेसबुकमा पनि हालेको थियो। र यसको बोरा झुत्रै झुत्रै भएर खत्तमै भइसकेको छ। सार्न नि माया लागेछ, यो मर्छ कि बिरुवा भनेर। त अझै फल्दैछ कि, सक्नुहुन्छ, फल्दैछ। अनि यस्तै गरेर भान्डाको तिनवटा बुँडामध्ये दुईवटा यी देखाएँ मैले। यो नि फल्दैछ, फुल्दैछ, बुढो भइसक्यो। यहाँ खुर्सानी, यो खुर्सानी मेरो यहाँ खुर्सानीको बुट्टाहरू, यो किनेर ल्याएको बुट्टा होइन, घरमा तल रेन्टमा बस्ने दिदीले आफ्नो घरमा सुकेको खुर्सानी ल्याएको। त्यो जरामा अब खुर्सानी सिद्धियो खाएर जरामा बिउहरू हुन्छ नि, अनि त्यो बिउ फ्याँकिदिएको रहेछ। अनि त्यहीँ उम्रेर धेरै उम्रेको थियो। मैले पनि यहाँ 10-12वटा ल्याएर रोपेको, फल्दैछ अझै। यो गर्मीभरि फल्यो बेसरी। अनि अहिले पनि अब मऱ्यो भने फ्याँकिदिन्छु, यो बुट्टा मऱ्यो भने भनेर सोच त्यस्तो बनाइरहेको छु। तर यहाँ फल्दै जाँदैछ। यो फलेको बोट त कसरी फ्याँक्नु है। फुल्दैछ, फल्दैछ, पाक्दैछ। मैले यही खुर्सानीहरूबाट वर्षभरि खानालाई सुकाएर पनि राखेको छु। त्यसै गरेर यहाँ छ मेरो काउली खुर्सानी। हेर्नुहोस्, यो पुरानो भयो तर यहाँ फल्न पनि छोडेको छैन, फुल्न पनि छोडेको छैन। यहाँ कोही पाकेछ, कोही हरियो छ। अनि यस्तो बोट बिरुवालाई फ्याँक्न कति माया गाह्रो हुन्छ। अनि यहाँ भर्खरै ल्याएर रोपेको मैले, मेरो बुहारीले गमलामा छरेर रहेछ यो डल्ले खुर्सानी। अनि दुईवटा कस्तो राम्रो उम्रेको, अनि दुईवटा मागेर ल्याएको थियो मेरो बुहारीसित। अनि दुईवटा बुट्टामा, दुईवटा डल्ले खुर्सानीको बुट्टामा मैले एउटामा पिन्चिङ गरिदिएँ, टुप्पा, यहाँ टुप्पा भाँचिदिएँ, एउटामा भाँचेन। एउटा एक्सपेरिमेन्ट पनि हुन्छ, कस्तो हुन्छ भनेर। अनि यो पिन्चिङ गरेको, यो टुप्पा भाँचेको खुर्सानीमा यति धेरै हाँगाहरू, चारवटा हाँगाहरू लाग्यो। तर यो नभाँचेकोमा माथि सर्लक्कै माथि अगाडि बढेर अलिअलि हाँगा लाग्यो। तर यो टुप्पा नटिपेको खुर्सानीमा फुल पनि फुलेछ, फल पनि फलेछ। यो छिटै फल्न लाग्यो। तर यो पिन्चिङ गरेको खुर्सानी भर्खर फुल्न सुरु गरेछ, भर्खर फुल्ने तयारीमा छ। यहाँ काउली। अनि यो हो, यसको मलाई नाम थाहा छैन, तर लसुन जस्तै हुन्छ यो, छेपी पनि होइन यो, लसुन जस्तै गन्ध आउँछ, एकदम हरियो देखिन्छ। यो दालमा झानेर खाने। धेरै वर्ष भयो यो ल्याएर लगाएको मैले। यही उमा आँटाको बुट्टा उमा रोपेको मैले। टाइम टाइममा मैले काटेर दालहरू झान्छु, अथवा आलुको केही रेसिपी, आलुको चोखाहरू, आलुको चटनी बनाउँदाखेरि यो मसिनो गरेर काटेर हाल्छु मैले। यहाँ पनि काउलीहरू रोपेछु मैले। यो भर्खर भर्खर रोपेको, ठाउँ नभएर एकै ठाउँमा जम्मा गरेर राखेको थियो काउलीहरू। अहिले यो ग्रो ब्याग ल्याएर मैले सबै यो यहाँ काउलीहरू रोपेछु। त्यस्तै गरेर यो तेस्रो भन्टा फुल्दैछ, फल्दैछ। यहाँ छ मेरो अदुवा, अदुवाको चारवटा बुट्टा छ मेरो। यो कर्नरमा छ, यो छतको कर्नरमा, एउटा कर्नरमा मैले टमाटरको खेती गर्छु जहिले पनि। यहाँ यो भागमा मेरो टमाटर जहिले पनि हुन्छ। यो एरियामा, यो ठाउँमा यसको टमाटरको लागि टेम्परेचर ठिक भएकोले जहिले पनि यहाँ राम्रो टमाटर हुने भएकोले मैले सधैँ यहीँ टमाटर रोप्ने गर्छु। यहाँ टमाटरको बुट्टाहरू हेर्नुहोस्, फलिरहेको छ। सात आठवटा छ यो टमाटरको बुट्टा। कोही ठाउँमा कोही पाक्दैछ, कोही भर्खरै उम्रिँदैछ टमाटर, अनि कोही भर्खर तयारी भएछ टमाटर फल्नलाई। टमाटर मेरो कौसीमा सधैँ हुन्छ, सधैँ फलिरहेको छ, एउटा न एउटा बुट्टा फलिरहेको छ। यो भर्खर फुल्दैछ, यो यहाँ पाकेर यो अब यो बुटुवा खतम हुन लागिसक्यो यो। हेर्नुहोस्। अनि यहाँ लास्टमा मैले एउटा रोपेको छु बेलौतीको अम्बाको बुटा। अम्बा लास्ट इयर ल्याएको यो अम्बालाई, अम्बा मैले किनेर, यो यसको पनि एउटा कहानी छ। यो अम्बा ल्याउनुको पनि पछि पछि फेरि बताउने छु मैले। यहाँ हेर्नुहोस्, अम्बा फलेर यहाँ लास्ट इयर दुईवटा मात्रै फलेको थियो। यो वर्ष चाहिँ दुईवटा, दुई, चार, छ, सातवटा फलेको थियो, तिनवटा खायो हामीले। अब यिनीहरू खाने तयारीमा छ। स्ट्रबेरी पनि मैले एउटा सानो कुनामा रोपेछु मेरो बच्चालाई। त्यहाँ यो फल्यो भने बच्चाले खान्छ। र यो किनेर ल्याएको प्लान्ट होइन, हाम्रो जेठानीकोमा स्ट्रबेरी थियो, दुईवटा हाँगा मात्रै ल्याएर रोपेको। अहिले यहाँ कति धेरै भइसक्यो। यसलाई प्लान्टिङ, नयाँ प्लान्टिङ गर्नको लागि यस्तो रनरहरू निक्लिन्छ। अनि फेरि यहाँबाट हामीले यसलाई रोप्यो भने नयाँ बिरुवा तयार हुन्छ। यसरी मैले आफ्नो कौसीबारीमा भएको तरकारीहरू कहाँ कहाँ कसरी रोपेछु भन्ने कुरा आज मैले देखाएँ। यस्तै यस्तै गरेर अरू अरू कुनै कुनै कर्नरहरू देखाउन बाँकी छ, किनभने भिडियो धेरै लामो हुने हुनाले आजलाई यति मात्रै देखाएँ। फेरि फेरि अर्को भिडियोमा फेरि देखाउने छु भन्दै आजलाई बिदा लिएँ। हस् त, नमस्ते, बाई बाई।